अहिले हामीसँग 40वटा बिमा कम्पनीहरू बिमा बजारमा कार्यरत छन्। तर बिमाको पहुँच चाहिँ लगभग 23%, वैदेशिक रोजगारीमा जाने समेतलाई जोड्दा 27% जतिको हुन्छ अहिले बिमा क्षेत्रको कभरेज। हाम्रो नेपालभित्रको मात्रै हेर्दाखेरि लगभग 23%मा मात्रै बिमा पहुँच पुगेको छ। आर्थिक विकास र वित्तीय क्षेत्रको विकास सँगसँगै बिमा क्षेत्रको पहुँच पनि विस्तार हुँदै जानुपर्छ। त्यसैले अब हामीले आगामी दिनमा गर्नुपर्ने काममा चाहिँ पहिलो साह्रै महत्त्वपूर्ण अहिलेको हाम्रो बीमा समितिको जिम्मेवारी भनेको चाहिँ हाम्रो बिमाको पहुँच बढाउने हो। जीवन बिमा, निर्जीवन बिमा र सबै खालको बिमाहरूलाई चाहिँ अगाडि बढाउनु पर्ने प्रमुख जिम्मेवारी चाहिँ हामीले यो वर्षको बजेट पनि भनेका छौँ। यसै वर्ष हामी 30% करिब करिब हाराहारी बिमा पुऱ्याउँछौँ भनेका छौँ। 15 योजना पनि हाम्रा बिमाका केही लक्ष्यहरू छन्। यी सब राखेर हामीले चाहिँ जस्तो अहिले हाम्रो ब्याङ्किङको पहुँच लगभग 60भन्दा माथि भइसकेको छ वित्तीय क्षेत्र समग्रमा, बिमा अलिक पछाडि पऱ्यो भने एउटा चुनौती त्यो छ। र दोस्रो विषय भने चाहिँ यो बिमा क्षेत्रको सुशासन पनि एउटा अहिले समस्याहरू बाहिर छ। दर्जनौँ उजुरीहरू मन्त्रालयमा आउने, मिडियाहरूमा पनि विभिन्न किसिमका कमेन्टहरू आउने र अलिकति रेगुलेसन चाहिँ कमजोर भएको हो कि भन्ने एउटा विगतमा हाम्रो पनि अनुभव थियो। त्यसले गर्दा एउटा बिमा क्षेत्रलाई अलि राम्रो नियमन, एउटा प्रुडेन्सियल नर्म्सहरू निर्धारण गरेर बिमा सम्बन्धीमा एउटा बिमा क्षेत्रलाई रेगुलेट गर्नुपर्ने, डेभलप गर्नुपर्ने दुइटै एउटा चुनौती त्यो देख्छु मैले। अर्को तेस्रो चाहिँ अहिले हामीले कोरोना बिमा, यो कोरोना महामारी आइसकेपछि हामीले कोरोना बिमा गर्ने योजना ल्यायौँ कि नेपाल सरकारकै कार्यक्रम हो त्यो। बजेट पनि अलिक महत्त्व साथ ल्यायौँ। हामीले निःशुल्क पनि गऱ्यौँ, 50% प्रिमियम पनि गऱ्यौँ, निजामती कर्मचारी, राष्ट्र सेवक सबैलाई निःशुल्क कोरोना बिमा पनि गऱ्यौँ। र अहिले हामीसँग करिब करिब 65,000को सङ्ख्यामा बिमा दाबी परेको छ। हामीसँग फन्ड भनेको 3 अर्बको फन्डको मात्रै एरेन्जमेन्ट भएको त्यतिखेर म्याक्सिमम हाम्रो बीमा समिति, बीमा कम्पनीहरू र पुनर्बिमा कम्पनीले मिलेर 3 अर्ब जतिको मात्रै पुनर्बिमा के यो कोरोना बिमाको लागि फन्ड जम्मा गर्यो। तर अहिले हेर्दा हामीसँग 5 अर्बभन्दा बढीको अहिले 3 अर्ब प्लस त पेमेन्ट नै भइसक्यो। र करिब करिब अहिलेसम्म कस्तो ट्रेन्ड देखिन्छ भने 50% जति मात्रै त्यो क्लेमको पेमेन्ट भएको छ। त्यसलाई अब दुईवटा चुनौती यहाँनिर छ सर है। एउटा चुनौती भनेको चाहिँ यो आएको क्लेमलाई सेटल गर्ने, टाइम लिने होइन, त्यो ढिला हो भन्ने कुरा एकदम सरकार नै आलोचित भएको छ कि त्यो केसलाई चाहिँ एउटा। दोस्रो फन्डको पनि छ, त्यो 3 अर्बभन्दा बढी फन्डको व्यवस्थापन चाहिँ अर्को चुनौतीपूर्ण छ होइन। 10 चाहिँ एउटा त्यो विषय छ। र अर्को चाहिँ महत्त्वपूर्ण काम गर्नुपर्ने एउटा के देख्छु म भन्दाखेरि हाम्रो दुईवटा बिमा कम्पनी सरकारको स्वामित्वमा छ, एउटा जीवन एउटा निर्जीवन। निर्जीवनतर्फ राष्ट्रिय बिमा कम्पनी भयो, जीवनतर्फ राष्ट्रिय बीमा संस्थान। दुइटैको 7-8 वर्षदेखि अडिट भएको छैन। अब हामी बसेका छौँ मन्त्रालयमा, मैले पनि कठोर प्रयास गरेँ, सचिव पनि गर्नुभएको छ, मन्त्रीज्यूकै तहमा पनि भएको छन्। दुईवटा कम्पनीको चाहिँ रेगुलर अडिट नगर्ने, हिसाब किताबहरू दुरुस्त पारदर्शी नहुने, त्यसले गर्दाखेरि त्यहाँ अलिक अन्यलको स्थिति छ। तर त्यहाँ चाहिँ अहिले बिमा समितिले केही पनि गर्न सकेको अवस्था छैन। हुन त अब हामी अर्थ मन्त्रालयले पनि गर्नु पर्थ्यो होला, गर्नु त तिनीहरूको लागि केही हामीले नीतिगत रूपमा केही कदम चालेका छौँ, तर बेसिकली के भने रेगुलेटरले नै गर्नु पऱ्यो। रेगुलेटरले त्यसको अलिकति त्यो दुईवटा कम्पनीलाई चाहिँ तिनीहरूको समयमा अडिट गराउने, अडिट नगराउनेलाई कारवाही गर्ने, हिसाब किताब पारदर्शी दुरुस्त राख्न लाउने र एउटा त्यो बिमितहरूको हित त त्यहाँ त लाखौँ बिमितहरू छन् नि त्यहाँ त होइन, बिहा गर्नेहरू छन् नि, त्यसले गर्दाखेरि त्यो कुरा गर्नुपर्ने र यिनै विषयहरू हुन् अहिलेको महत्त्वपूर्ण विषयहरू होइन।
संसारमा सबैभन्दा ठुलो कभरेज हुने नै बिमाले। अब बिमामा चाहिँ त्यो कभरेज बढाउने पाटो त एउटा छँदैछ, तर बिमाको आफ्नो विश्वसनीयता, बिमा कम्पनीहरूको विश्वसनीयताको लागि पनि अब हाम्रो चाहिने आइज ओपन भइरहनुपर्छ भन्ने चाहिने अब दृष्टिकोण हो। मैले अब आज चाहिने माननीय मन्त्रीज्यूको अगाडि चाहिँ खालि एउटा मात्रै कुरा के भन्छु भने जुन विश्वासको साथ मलाई यहाँ पठाइएको छ, मलाई लाग्छ म त्यो विश्वासमा खरो उत्रन्छु र मेरो प्रयास रहन्छ भन्छु। अब कुनै समस्या आयो भने मलाई के लाग्छ भने म यो सिस्टमभित्रबाट गएको हुनाले होइन उहाँ सबै मलाई चाहिँ सहयोग गर्न पनि तत्पर हुनुहुन्छ सहयोगीहरू पनि। र म चाहिँ नि अब यो फेरि यो त लाइन मिनिस्ट्री पनि भयो। अब मेरो अनुरोध के भन्दाखेरि जुन जुन कुरोहरू नीतिगत कुरोहरू अलि उठान भयो त्यो कुरालाई चाहिँ फास्टट्र्याकमा लानुपर्छ, किनभने नीति नै भएन भने काम कसरी गर्ने। त्यसमा चाहिँ नि अर्थ मन्त्रालयले खास गरेर सचिवहरूको भूमिकाको म चाहिँ नि निकै महत्त्व छ भन्ने कुरो चाहिँ मलाई अपेक्षा छ र त्यो माननीय मन्त्रीलाई कन्भिन्स गरेर त्यो कुरोहरूलाई चाहिँ नि हामीले कहाँ फरवर्ड गर्नुपर्ने, गभर्मेन्टको निर्णय गराइदिनुपर्ने विषय हुँदै गयो भने मलाई लाग्छ के भने अब धेरै लामो समय त अब एकैचोटि मात्रै यो हुने कुरो पनि होइन, पहिला भइरहेको इमिडिएट समस्यालाई ट्याकल गरौँ, त्यसपछि अब पोलिसीमा जाउँ, त्यसको चाहिँ स्ट्रक्चरलाई पनि रिभ्यू गरौँ।
त्यसपछि अब रेगुलेटर भनेपछि फेरि हामी कहाँ कस्तो छ भने मान्यता रेगुलेटर भने नियन्त्रक मात्रैको हिसाबमा लियो, त्यो होइन, ऊ त डेभलपर पनि हो। उसले समान दृष्टिले सबैको डेभलपमेन्ट पनि गर्नु पर्यो, पब्लिकको चाहिँ फेथ पनि गेन गर्नु पर्यो, बिमितको पनि बिमा, त्यसपछि यो बिमकको पनि फेथ गेन गर्ने चाहिँ बाटो चाहिँ बनाउनुपर्छ। मेरो प्रयास रहन्छ।